त्यो भिडियो कस्तो लाग्यो भन्दाखेरि हामीलाई चाहिँ भने जस्तो मन खिन्न छोए जस्तो लाग्यो। अब
किन मान्न पर्दैन, किन मान्न पर्दैन। मलाई चाहिँ एकदम के अरे पर्सनल्ली म्यासेजहरू पनि तपाईँ यसरी भनिराखेको छ दिदी बेलुकाको लाइभ रोड यो थियो, स्क्रिन रेकर्ड यस्ता यस्तै। म पनि हिँड्ने मान्छे हो, बाटोतिर हिँड्ने मान्छे हो। त्यो भएको भएर मैले जतिले मलाई म्यासेज गर्नुभएको थियो उनीहरूलाई नै मुतोड जवाफ दिएको हो। मैले जहाँ पनि सर्टिफिकेट दिएर हिँड्न जरुरी छैन भनेर। बाँकी त अब भनेको एउटाले म
त्यहाँ त सर्टिफिकेटको कुरा भन्दा पनि त्यहाँ
राम्रोसँग सुन
संस्कार अनि एउटा क्यारेक्टरको कुरा आयो के।
होइन, राम्रोसँग सुन न दिदी, तपाईँलाई यस्तो भन्दा नि किन
राम्रोसँगै सुनेछु, त्यो नसुन्ने कुरै हुन्न। त्यो कस्तो भयो भन्दाखेरि मलाई हजुरले दिदी बहिनी दिदी बहिनी भन्नुहुन्छ, मेरो आफ्नै बहिनी हो भन्नुहुन्छ, अनि यो सामाजिक कुराहरू अहिले यसरी निस्किराखेको छ नि यो सञ्जालमा, अनि तिनी कुराहरूलाई लिएर बोल्नै पर्दैन नि त। आफूलाई त्यो कुराको मतलबै छैन भने त त्यो भिडियो त मलाई नै सरासर मलाई नै राखे जस्तो भयो नि त।
किन मतलब नहुने?
त्यो त मैले त त्यही फिल गर्नु पर्यो नि त, आफ्नै दिदी म माथि खनिनु भयो टाइपले मैले फिल गर्नु परेन।
अबि
यहाँ कस्तो रमाइलो भइरहेको थियो।
मैले आजसम्म हजुरलाई आजसम्म I never told anything wrong about you.
तिमी झगडा गर्न आएको हो?
होइन दिदी, त्यो भिडियो मलाई साह्रै चित्त दुख्यो कि।
यस्तो हो दिदी, सोध्नु भएको हो।
ल सुन है, म भिडियो भर्खरै बनाउँछु,
कस्तो रमाइलो भइरहेको थियो यहाँ यार।
सुन है,
एकछिन हौ सुन्दा दिदी, सधैँ गुलियो सधैँ मासु पाक्दैन नि त।
जसको चरित्रमा साँच्चीकै खोट हुन्छ।
हामीले त पकाउँछ।
ल सुन तिमी माथि यस्तो हुँदैन, तिमी किन नबोलेको?
तपाईँ धनी हुनुहुन्छ होला नि त।
एकछिन, मेरोमा भएको भए त मैले यस्तो गर्थेँ उस्तो गर्थेँ, मलाई फल्लाले त यस्तो भने, आमा नि म त सानैबाट यो टाइपको मान्छे हो, म त यस्तो क्यारेक्टरको त यस्तो मान्छे हो, म यस्तो घरको केटी हो। ओ हेलो, सुन है पुरा, अझै सुरुबाट सुन, सुरुबाट सुन।
तिमीले यो आदर्श अनि चरित्रको कुरा त्यस्ता व्यक्तिले बढी गर्छ जसको चरित्रमा साँच्चीकै खोट हुन्छ। ए तिमी माथि यस्तो हुँदा नि तिमी किन नबोलेको? मेरोमा भएको भए।
मतलब भनेको त मलाई भनेको थियो नि, मलाई भनेको थियो नि।
स्टप स्टप स्टप। अब म भन्छु हजुरलाई, यिनै कुराहरू हामीले ब्रडमा गर्दै हिँडेका छौँ कि यो किन भन्दा हरेक व्यक्तिलाई हामीले आवाज उठाउनु पर्छ।
अब तिमीले ब्लडमा गर्दै हिँडेको मैले देखेको छैन नि त बहिनी।
यस्तो हुँदासम्म किन चुप लागेको, यसरी आवाज उठाऊ। म आफै पनि एक ठाउँमा एक लेभलले चुप थिएँ, मलाई आवाज उठाऊ भनेर मेरो दाईहरूले भनेपछि मैले आवाज उठाएको है।
के फ्रेन्सिस एकदम अहिले हेर बहिनी, हेर्नु, मलाई चाहिँ ठुलोमा राख्नु त, मलाई चाहिँ ठुलोमा राख्नु त, म एकदम थाकेर आएको छु बहिनी होइन। के अरे हामी रमाइलो मलाई चाहिँ ठुलोमा राख्नु कोही हुनुहुन्छ भने।
बस्नुहोस् न
आउँदैन, तिमीले आफै राख्नुपर्छ होला सायद, मलाई आउँदैन।
गेस्टमा गएर।
के अरे सुन है, तिमीले कुन रोडमा गएर के भनेको छौ मलाई थाहा छैन। म हेर्दै म कहीँ जोइन
मैले हजुरको विषयमा बोल्न मलाई केही छँदै छैन। हजुरले मलाई सोध्नुभयो नानी तैँले किन नभनेको यो कुरा, रमेशको कुरा भन्दाखेरि आई हजुरलाई मैले त्यति बेला डिनाइ गरिदिएको, दिदी it's okay, text message छ मसँग, दिदी it's okay. किनभने मलाई हजुरलाई त्यसमा आखिर त हजुरले नै मलाई सवाल गर्नुभएछ नि त, किन नभनेको मलाई भनेर।
किन नभनेको त भन्नु पर्यो नि, किनभने अरूबाट थाहा पाइसकेपछि त किन नभनेको त भन्नु पर्यो नि त। किनभने ग्रुपमै मलाई जोइन गरिसकेपछि अनि त्यसपछि ग्रुपमा जोइन गरेर अनि त्यसपछि अनि
हो, हजुरले मलाई किन नभनेको भनेर कुरा उठाउन सक्नुहुन्छ। अनि मैले यिनै कुराहरू अरूलाई पनि के भन्छ अरे स्ट्रङ बन्नुपर्छ, कुरा उठाउ भनेर उठाउँदाखेरि हजुरले अहिले चाहिँ जो जस्तो हुन्छ त्यसले त्यस्तै गर्छ भनेर जवाफ दिनुपर्छ यहाँ आएर भिडियो बनाएर। त्यो विषयमा भिडियो बनाउन पर्ने जरुरतै थिएन कि सम्झना दिदी।
ए फ्रेन्सिस, तिमीले मलाई बहिनी मैले तिमीले मलाई नसिकाऊ है बहिनी, मलाई कुन भिडियो बनाउनु पर्छ र कुन भिडियो बनाउनु पर्दैन भनेर।
म एकछिन एकछिन फ्रेन्सिस दिदी, दिदी सम्झना दिदी।
एउटा कुरा मैले आजसम्म पहिलोचोटि भिडियो बनाएको छैन बोलेर, मैले धेरैचोटि भिडियो बनाएको छु। अनि त्योभन्दा नि विशेष कुरा मलाई पनि तिमीले जसरी गरेर बोल्न मलाई पनि आउँछ बहिनी होइन। डिस्कस तिमी बहिनी हो, तिमीसँग दुई चारवटा शब्द चर्कै बोलेछु भने पनि सायद केही फरक पर्दैन। अनि अर्को कुरा, तिमी कुन रोडमा गएर के बोलेको छौ मलाई थाहा छैन बहिनी। हेर, विगत 2-3 दिनदेखिबाट मेन्टली टर्चर दिन कुनै कसर कसैले पनि बाँकी राखेको छैन। बाँकी देऊ, सबैले देऊ, के फरक पर्छ र? दिइराखेको छौ, आगामी दिनमा पनि देऊ। सहनशीलता छ ममा, सहेको छु, सुनेको छु, बुझेको छु, कसले कति कस्तो व्यवहार गरेको छ त्यो जानेको छु। अनि बाँकी रह्यो हामीलाई चाहिँ बहिनी किन हो कि फ्रेन्सिस, तिमीलाई एउटा कुरा चाहिँ मैले बुझाउन नसकेको हो कि साँच्चीकै तिमीहरूले बुझ्न नचाहेको हो कि तिमीलाई लाग्दै लाग्दैन तिम्रो लागि होइन।
म त हजुरले मलाई क्वेसन गर्दा पनि म चुप्प लागेर बसेको हो।
अब सुन,
अहिले यो भिडियो देख्दाखेरि चाहिँ अलिकति हुन्छ नि त्यो मनमा चसक्क भएको हो, मैले त्यसैको क्वेसन गर्न आएको क्या हजुरलाई।
ल सुन है, तिम्रो लागि हो भनेर तिमीलाई कुन एङ्गलबाट लाग्यो भन त?
तिम्रो लागि भिडियो हो भनेर कुन एङ्गलबाट लाग्यो त्यो भन न। मलाई चाहिँ मेसेज आएको छैन बहिनी।
त्यही त चलिरहेछ विगत 2-3 दिनदेखि त्यही चलेछ नि सम्झना दिदी।
अब त्यो तिमीलाई अब कुन कुरा जोडिराखेको छ, कुन कुन
एकछिन एकछिन प्रिन्सेस दिदी एकैछिन न।
तिनी कुराहरू एक हप्ता अगाडि आएन नि, तिनी कुराहरू अहिले आए नि
है।
सम्झना दिदी
त, 2-3 दिनभित्रैमा आए नि त। तिनी कुराहरू एक हप्ता अगाडि किन आएनन् त?
यस्तो सम्झना दिदी होइन दिदी एकछिन प्रिन्सेस सम्झना दिदी सुन्नु त।
यो कुराहरू त पहिल्यै आउनु पर्ने हो त।
ए बहिनी, मैले तिम्रो लागि भिडियो बनाएको होइन, सकियो। नाम मेन्सन छ
दिदी तपाईँले मतलब यस्तो के सम्झना दिदी प्रिन्सेस म सोध्छु कि दिदी त भिडियो दिदीको लागि बनाएको होइन होइन दिदी सम्झना
हुँदै होइन नि भने के। मलाई कति बिउ सुन न, मलाई सुन न बिउ, यति धेरै म्यासेज आएको छ कि, यति धेरै म्यासेज आएको छ कि यसले यस्तो भन्दा नि किन नबोल्या, यसले उस्तो भन्दा पनि किन नबोल्या भन्ने म्यासेज के मुखले मात्रै भन्यो होला नि त।
छोडिदिनु। हजुर
मलाई म्यासेज त आयो होला नि त।
कसले झारिदिएको हौ दिदीलाई किन झारिदिएको?
मलाई थाहा छैन, मैले यी दुइटै हात यहीँ छ मेरो।
मोडहरूले यसो झार्ने गऱ्यो भने होस्टलाई इफेक्ट पर्छ गाइस।
तिमी मेरो आफ्नो साँच्चीकै बहिनी हो, तिमीलाई मैले किन भन्नु, तिमीलाई भन्नु नै छ भने म्यासेजैमा गएर भन्छु नि भने, बोल्नु नै तिमीलाई छ भने।
पुल पुल गर गाइस।
छैन छैन, झारेको किन झारेको होइन, आफै कहाँ झार्छ हो?
कसैले झारेको छैन है, हामी नै हो मोडरेटर, हामीले झारेको छैनौँ।
फ्रेन्सिसलाई किन झार्ने?
ए सुन्दा दिदी तपाईँ प्याक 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 नगर्नु कि तपाईँभन्दा धेरै बोल्न मलाई पनि आउँछ, म तपाईँसँग बोलेको छैन कि यहाँ कुरा नर्मल छ, कुनै इस्यु नै छैन कि, बुझ्नुभयो?
फ्रेन्सिसलाई किन झार्नु र?
होइन, मैले उसको लागि बिचरा बनाएकै होइन। अब उसले यो कुरा कसरी महसुस गर्यो त्यो मलाई किनभने मलाई सुन न,
फ्रेन्सिस देखाइरहेको नि त मेरोमा
सेयर पुल गरिदिनु न दिदीलाई।
म्याक्सिमम भ्यू सुन न,
देखाएको छैन कि खै किन म देखाउँ?
दिदी भन्नु दिदी।
फ्रेन्सिसलाई किन झार्नु र?
हजुर
म्याक्सिमम हामीलाई पनि त म्यासेज आउँछ नि भ्यू, तिमी आफै बुझ न, तिमी आफै बुझ न।
आउँछ भिडियोहरू बनायो भने हो नि।
म्यासेज हामीलाई कति आउँछ कति आउँदैन, कति आयो होला भन त। यत्रो कन्ट्रोभर्सी चलाए यस्तोमा त कति आयो होला त म्यासेज, ल भन न। कति हेरिसाध्य छैन होला त मेरोमा पनि म्यासेज। म धेरै थोरै त टिकटक युजर नै हुँ नि त, तिमी हामी भने नै हो।
यस्तो हो कि तपाईँ पनि नरिसाउनु दिदी। दिदीले चाहिँ मतलब अब त्यो अहिले त दिदी बोल्दै हिँड्नु भएको छ नि त।
उसँग म रिसा होइन, उसलाई त म म्यासेजैमा पनि गएर अनि मैले अस्ति
होइन यस्तो हो कि दिदी
खोइ त
तैँले मलाई किन भन्नुहोस् यो कुरा भनेर नि मैले भने हो उसलाई।
होइन कोही मान्छे आएर क्वेसन गर्ने चाहिँ मिल्छ, सोध्न मिल्छ नि त होइन, सोधेमा केही
खोइ त
मिल्छ
होइन, फ्रेन्सिस खोइ त, फ्रेन्सिस खोइ त नानी, फ्रेन्सिस खोइ त, फ्रेन्सिसलाई बोलाउ नानी, खोइ त
पनि हुँदैन दिदी। Not a big deal, सोध्नु मिल्छ दिदी। त्यही त कसले झारिदियो? कसले झारिदियो?
अब ऊ आफ्नै बहिनी हो, अब ऊ आफ्नै बहिनी पनि उसको लागि चाहिँ किन भिडियो बनाउने हो भने कि अचम्म बुझ्नै नसक्ने। खालि एउटा कुरा गर्यो महसुस अर्कोले गरिदिन्छ होइन, गर दशा बिग्रेको हो कि के हो खासमा?
फ्रेन्सिस खोइ त, गयो आफै।
आफै गएको हो फ्रेन्सिस, आफै गएको हो।
आऊ न नानी, तिमी सुनिरहेछौ भने आऊ न, क्लियर क्लियर भएर जाऊ न।
किन झारेको हो? हामी त झार्दैनौँ, हामी त एकदम। अब अरूले कस्तो तरिकाले तिम्रै लागि हो भनेर कसैले भन्ने बित्तिकै तिमीले आफ्नै लागि महसुस गर्नुपर्छ भन्ने छैन बहिनी। तिमी त बहिनी हो, तिमीसँग रिस उठ्यो भने पनि डाइरेक्ट म्यासेज गर्न सक्ने त्यति हिम्मत त ममा पनि छ नि।
छैन नि।
अस्ति थर्काएँ मैले तिमीलाई, किन भन्नुहोस् त मलाई यो कुरा भएको चाहिँ किन भन्नुहोस् त, सिधै भनेको थिएँ त मैले। आफ्नो दिदी कहिल्यै पनि भन्दैन, भन्दै भन्नु।
खोइ त फ्रेन्सिस, आऊ न नानी, क्लियर भएर जाऊ न, के सोध्न खोजेको सोध अनि जाऊ न।
अर्को कुरा मलाई बिउ यति धेरै म्यासेज आएको छ, मैले सबै म्यासेजको रेस्पोन्स गर्नुभन्दा एउटा भिडियो बनाउन उचित सम्झेँ मैले नि।
म के अरे सम्झना दिदी, म दिदीलाई बोलाउँछु। म त दिदी बहिनीमा नो फाइट होइन, राम्रो उस गर कुरा गरौँ, कुरा क्लियर गरौँ।
त्यही भने लडेर के हुने हो कि खासमा कुरा के हो, खास
त्यही भएर यस्तो के
बहिनी हो मेरो
मिसअन्डरस्ट्यान्डिङ के हो त्यो बाहिर ल्याए भइहाल्यो
स्याहार दिदी बहिनी हो, झगडा गर्नुहुन्न। उसलाई यस्तो के थर्ड पर्सनलाई कसैलाई डाउट लाग्छ भने चाहिँ कुरा क्लियर गरिदिने हो, उसलाई पनि उसको मनमा पनि नहोस्, तपाईँको मनमा पनि नहोस् होइन। म एकछिन बोलाउँछु।
होइन बहिनी, तिमीलाई आफूलाई जस्तो यदि लाग्छ भने भिडियो फालिदिउँला, केही छैन।
सिधै,
तर मलाई कसैले चित्त दुखाउने उद्देश्य चाहिँ होइन।
होइन म भन्छु दिदीलाई।
मलाई चाहिँ एकदम धेरै म्यासेज आएको भएर, मलाई एकदम धेरै म्यासेज आएको भएर एकदमै किन नबोल्या दिदी यता नै के अरे प्लिज जोइन हस्पिटल छु भनेको छु, अनि प्लिज हस्पिटलमा डक्टरले हो औषधि गर्ने, के अरे तिमीले होइन, के अरे मैले भनिरहेको छु म छोरी हुँ, नर्स छोरी हुनसक्छ त, म नर्स हुनसक्छु त भनेको छु, प्लिज कम आउनुहोस् भनेको छ। अनि यस्तो भन्दा नि तपाईँ किन बोल्नु भएन भनेको छ, उस्तो भन्दा नि तपाईँ किन बोल्नु भएन भनेको छ। समग्रमा 100वटा म्यासेजको एउटै रिप्लाई दिएको मैले।
त्यहाँ
ल छोडिदे
अब त्यो कुरा
मिसअन्डरस्ट्यान्डिङ नै हो जस्तो देखेँ मैले चाहिँ।
नानी, अरू कुरा छोड।
हजुर
अब फ्रेन्सिसलाई मिसअन्डरस्ट्यान्डिङ भएको छ। फ्रेन्सिस नानी आऊ तिमी होइन, आऊ तिमी, आऊ माथि आऊ,
नत्र कल गर्दा नि हुन्छ त फ्रेन्सिसलाई, अहिले नम्बर छँदैछ, कल गर न।
फ्रेन्सिस तिमी सुनेर बसेको छौ भने तिमीलाई त्यो चिज त्यो भिडियोले एकदम हर्ट गरेको छ, तिम्रो आफ्नो लागि भनेको छौ भने मैले भिडियो फालिदिउँला, मलाई त केही छैन।
क्लियर भऊ अनि जाऊ न। होइन, हामी त कहिलेदेखि
तर मैले तिमीलाई त्यो भिडियो बनाउने बेलामा दिमागमा तिमी सिधै थिएनौ मेरो।
दिदी आउँदै हुनुहुन्छ एकछिन,
होइन, हामी त कहिलेदेखि दिदी बहिनी भन्छौँ, एउटै बोर्डमा चढ्छौँ, कुरा गर्छौँ, सबै
आउँदै
अझ फ्रेन्सिस के, अझै फ्रेन्सिस के, अरू भए त म त नि भन्न नि अझ फ्रेन्सिस, अझै फ्रेन्सिस के, त्यो त सवालै।
छ नि। अब त्यही त हो त नि, त्यही भएर आऊ नानी आऊ, क्लियर भऊ अनि भइहाल्छ नि।
त्यहाँ एकदमै मिसअन्डरस्ट्यान्डिङ छ, टपिक त्यही भइरहेको छ, यता दिदीकोबाट आएको त्यहाँ नाम मेन्सन छैन नि त, त्यो भएको भएर।
सन्देश भाइ आउने हो, फ्रेन्ची दिदी आउनु भयो स्याहार। फ्रेन्ची र सन्देश भाइलाई तान्दै थियो स्याहार। नो फाइट गाइस, दिदी बहिनी हो, कुरा गरौँ, सक्यो।
तिमीलाई मैले एउटा कुरा त भनेकै होइन।
सम्झना दिदी, हजुरलाई त्यति धेरै मेसेजहरू त्यति सबै त्यो आइसके पश्चात हजुरले त्यो भिडियो बनाउनु भयो होला र अहिले हालसालमा 2-3 दिनमा यिनै कुराहरू एकदमै एकदमै निक्लिरहेछ होइन।
एकदम मलाई पनि एकदम मेसेज आएको छ कि, एकदम मेसेज आएको छ।
र ठिक छ, हजुरले भिडियो बनाउनु भयो, एउटा कुरा एउटा, अर्को कुरा अर्को, I don't know किन यस्तो गर्दै हुनुहुन्छ। मलाई पनि थाहा छ राम्रोसँग क्लियरली त्यो भिडियो कसको लागि बनाउँदै हुनुहुन्छ भनेर। तर यति हो सम्झना दिदी, यदि गल्ती पनि गर्नुहुन्छ भने नि एक्सेप्ट गर्नुपर्ने, एक्सेप्ट गर्न सक्ने हुनुपर्छ कि मान्छे भनेको, मैले यो गल्ती गरेँ है भनेर त्यो आफू क्लिन हुने कोसिस त गर्नु भएन।
ए म गल्ती गरेको कहाँनिर गल्ती गरेँ ल बहिनी भन त, कहाँनिर गल्ती
यो भिडियो हाल्नु भनेकै हजुरको सबैभन्दा ठुलो गल्ती हो, किनभने विगतमा हजुरले मलाई बहिनी बहिनी भन्नुहुन्छ, दुईजना दिदी बहिनीलाई दिदी बहिनी दिदी बहिनी भन्नुहुन्छ र अहिले हजुरले यो भिडियो हाल्नुपर्ने पनि जरुरत थिएन, किनभने 2-3 दिनमा हामी बिच धेरै नै धेरै नै धेरै नै मिसअन्डरस्ट्यान्डिङ क्रिएट भइरहेछ र हाम्रै विषयमा यो कुराहरू भइराख्दाखेरि हरेक मान्छेले यो मैलाई भनेको हो भन्ने मान्छेले बुझ्छ।
होइन, यो खासमा यो कन्ट्रोभर्सी हुन सक्ने नै हो। बहिनी तिमीलाई म भिडियो ब्याक, म ब्याक गरेर डिलिट गरेर आउँछु है भिडियो।
म यति मात्रै कुरा गरेँ सम्झना दिदी, योभन्दा म धेरै कुरा गर्दिनँ। म तल बसेँ या म झरेँ, म यो लाइभबाट म निस्केँ है, म त्यति मात्रै भन्न आएको।
डिलिट गरिदिँदा हुन्छ त, उसलाई फेरि नराम्रो लाग्यो भने चाहिँ हटाइदिँदा हुन्छ।
ल छोड्दे नानी, नानी
दिदी, दिदीलाई नराम्रो लागेको छ भने प्राइभेट गरिदिनु न,
ल
प्राइभेटै डिलिट गरिदिनु।
भइहाल्यो। डिलिट नै गरिदिनु।
एकचोटि प्राइभेट गराउनु त भिडियो।
इन गरेर प्राइभेट गरेर।
ल।
अनि अब मसँग जुत्तीहरू चाहिँ धेरै छैन खासै, एक दुई जोर दुई चार जोर मात्रै छ। अनि यो यस्तो खालकोमा छ। ल मलाई हजुरले इनबक्समा म्यासेज गर्नुहोस् कि यो 8 युरो।
ए साथीहरू पनि छन् अरे। तपाईँहरू साथीहरू मिलेर कुरा गर्नुहोस् अनि उहाँको सञ्जनालाई म्यासेज गर्नुहोस् अनि उहाँले चाहिँ वाट्सएप नम्बर दिनुहुन्छ।
यसको पिपी रे, यसको पिपी रे जुत्ताको होला।
यसको जुत्ताको चाहिँ 8 युरो, यसको चाहिँ 30 युरो।